ए पुण्य दाइ के भन्नुभयो अब? कि मेरो त जबसम्म सास रहन्छ तबसम्म यस्तै गीत सुनिरहन्छु म, स्वरूप दाइकै स्वर सुनिरहन्छु म।
कुन गीत गाउँ भन्ने हुन्छ, यही गीत गाउनु पर्ला होइन फेरि अहिले हो, अरू त चान्सै छैन किरण दाइले भने। तिम्रै नगमा गुनगुनाइरहे, हर पल तिमीलाई मैले चाहिरहे, धेरै त होइन मेरा हर जन्म तिम्रो नाममा काट्न सक्छु म, मनको के कुरा मुटु झिकेर तिमीसँग त साट्न सक्छु म, तिम्रै नगमा गुनगुनाइरहे, हर पल तिमीलाई मैले चाहिरहे। Thank you. यति भन्दै यो माइक म हाम्रो दाई अगाडि।
पर्सनल्ली त उहाँलाई हामीले त्यसरी चिनेको छैनौँ भनौँ होइन।
तपाईँलाई मार्नै पर्ने कि हस्पिटल भर्नै गर्न पर्ने कि तपाईँको हात काटिदिनै पर्ने, यो किन होला यस्तो?
होइन, अब कथाले मागेपछि त कलाकार मान्छे कलाकारलाई चाहिँ डिरेक्टर सरले जे भन्नुहुन्छ त्यही गर्नै पर्छ हामीले। सो कथाको अनुसार त्यही मागेको थियो र यसमा चाहिँ घाइते भएको अवस्था देखाएको छ। राम्रो देखेछ जस्तो लाग्छ मलाई चाहिँ। त्यसमा चाहिँ
शिवदाईको गीतमा एक्टिङ गर्दाखेरि तपाईँले आफूले त्यो एकदमै डुबेर आफ्नो हातै काट्नु भएको थियो त्यो पत्तीले जाने रियलमै होइन, यसमा केही काट्नु भएन नि?
काटेको देखेको छ र यसमा छैन जस्तो लाग्छ मलाई। काट्नुपर्ने अवस्था अब छैन जस्तो लाग्छ मलाई, होइन।
अब बाहिर आइसक्नुभयो,
समय सधैँभरि एउटै कहाँ हुन्छ त होइन, समयअनुसार चल्नुपर्छ मान्छे।
अब त्यो गहिराइमा डुब्नु पर्ने आवश्यक छैन,
भोलिको दिन के हुन्छ भन्ने कुरा हो।
आजको दिनमा छैन।
आज समय राम्रो छ, राम्रै अनुसार चलिरहेको छ, यसैमा जी बाँचिरहेको छु।
यो प्रिज्मा र प्रिन्सीजीले पहिला पहिला सुरु सुरुमा गीत गर्दाखेरि चाहिँ मजाले डान्स गर्नुहुन्थ्यो होइन, दुईजनाको मजाले। अझै एकअर्काले धोका दिन थाल्नु भएको क्या तपाईँहरूले? अस्ति एउटा गीत आयो, एउटाले अर्काले धोका दिनुभयो, फेरि आजको गीतमा पनि एउटाको श्रीमान अर्कोले बोयफ्रेन्ड बनाइरहनु भएको छ। यो किन तपाईँहरू अझ पुरै भिडियो?
यो चाहिँ यो आकाश सरले भन्नुभएको जस्तै कथाको माग हो। हामीलाई तिम्रो मन बदलिएछमा पनि निकेश खड्का सरले त्यही रूपमा प्रस्तुत गराइदिनु भयो र यहाँ पनि माइकल सरले चाहिँ हामीलाई दुश्मन जस्तो बनाइदिनु भएको छ। हजुर, माइकल सरको कथाले गर्दाखेरि हामी दिदी बहिनी अलिकति सौता टाइपको बनेको।
होइन, लाइक यो भिडियोमा चाहिँ हेर्ने हो भने म जानी जानी भएको छैन, अब आकाश सरकै गल्ती छ यसमा चाहिँ।
प्रिन्सीजीले होइन आकाशजीको फोटोको सिरक ओढ्नु भएको हो नि?
हजुर हजुर सर, हजुर।
रियल लाइफमा कहिले कोही त्यस्तो क्रेजी हुनुहुन्थ्यो तपाईँ, जसले गर्दा तपाईँले कुनै कलाकारको सिरानी बनाउनु भयो वा सिरक ओढ्नुभयो थियो लाइफमा कोही?
नै सर, मलाई सबै कलाकार नै मनपर्छ एकदम। हामी प्रिज्मा र म सानैदेखि नै नेपाली चलचित्र अनि गीतहरू सङ्गीतहरू सुनिरहेको मान्छे, त्यही भएर। तर त्यस्तो सबैजनाको एकदमै ठुलो फ्यान हो, तर कहिले पनि त्यसरी सिरक नै ओढ्नुपर्ने प्रिन्टै गरेर त्यस्तो चाहिँ कहिले नै गरेन।
यो अलिकति साथीहरूले यसलाई दुई अर्थ नबुझिदिनु होला। मैले आकाशजीलाई यो प्रेमको बारेमा थोरै क्वेसन सोध्न हालेँ। यो प्रेमको आकाशमा युद्ध किन हुन्छ?
के भन्नुभयो हजुरले क्वेसन?
प्रेमको आकाशमा उडिरहँदाखेरि युद्ध किन हुन्छ?
जब नयाँ मान्छेको बिजी हुन्छ त्यहाँ, त्यही भएर।
तपाईँको प्रायः भिडियोमा त्यस्तो देखिरहेको छ अचेल होइन? तपाईँहरू एकदमै प्रेममा डुबिरहेको बेला कि मरिरहनु भएको छ कि अरूले त उछिनिरहेछ कि अर्कोले खोसिरहेछ टाइपको?
छैन, अब जे छ राम्रै छ होइन। अब त्यस्तो कुरामा पछि लागेर आफ्नो समय बर्बाद गर्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ। जे हुन्छ राम्रै हुन्छ होइन, सबै मान्छे खराब हुन्छ भन्ने छैन, तर समय खराब हुन्छ, समय खराब हो तर मान्छे चाहिँ गलत होइन, होइन। त्यसले गर्दा कुनै पनि कुराहरू विगतमा घटेको घटनाहरूलाई हामीले दोष दिन मिल्दैन। जे थियो राम्रै थियो होइन, त्यही भएर पनि आगामी दिनहरूमा पनि सबै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
डाइरेक्टर साहब, यो प्रिज्मा र प्रिन्सीजीलाई अलिक कन्फ्युज पारेर राखिएको भिडियोमा एकदम कन्फ्युज भएको भिडियो त को आइरहेछ, कसले चाहिँ सिन्दुर हालिरहेछ।
खास यो हामीले पहिलोचोटि के अरे प्रिज्मा र प्रिन्सी सँग सबै भिडियोहरूमा सँगै र यो कुनै पनि सर्ट कुनै पनि सँगै एउटै स्क्रिनमा राखेका छैनौँ। अनि किनकि हाम्रो आकाश भाइ पछिको स्टोरी चाहिँ भन्नु मिल्ने अवस्था छैन अहिले होइन। अब कथा नै त्यस्तै बनेको छ, अहिले धेरै नखुलाउँला। अनि मलाई खास भन्नुपर्दा यसमा चाहिँ हामीले एउटा डाइलगै तयार पारे, one take okay artist, त्यसैले पनि हाम्रो सुटिङ चाँडो भयो। यो 3 दिन जाने सेड्युल थियो र हामीले 2 दिनमा भ्यायौँ,
भने तिनजनै वान टेक
तिनजनै वान टेक,
सजिलो भयो।
एकदम सजिलो भयो।
जसरी भिजुअली हेर्ने हो भने नि, भिजुअली चाहिँ त्यति धेरै स्ट्रङ छैन क्या भिडियो, होइन, एकदम साधारण छ कि कट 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 गरेर लगेको छ। अनि जस्तो आकाशजीको जुन त्यो गोली लागेको सर्ट पश्चात फेरि रिकभर भएको देखाइएको छ, धेरै वर्ष अगाडि हेरेको जस्तो भिजुअल मिडियम देखिन्छ क्या।
हजुर,
यसलाई किन समय सापेक्ष लानु भएन?
यस्तो
अडियोले नै यसलाई धेरै क्यारी गरेको छ क्या।
हो हजुरको। यो कस्तो भनेपछि यो अडियो एकदम सफ्ट मेलोडी। अनि हाम्रो पहिलोमा चाहिँ हामीले कसरी गयौँ भनेपछि हामीले पछिल्लोमा जुन स्टोरी छ नि त्यो स्टोरीलाई चाहिँ ठ्याक्कै रिबिल्ड नहुने गरी पहिले हामीले हस्पिटलबाट पहिले पछिल्लो पार्ट पनि त्यस्तै छ कि अलिकता अलिक डिफ्रेन्ट प्याटर्नको छ। तपाईँले भन्नुभयो अडियो र शब्दले मागेको अनुसार हामीले चाहिँ यो कथा बगाइयो।
यो जस्तो सेकेन्ड पार्टको लागि राख्न खोज्दाखेरि फर्स्ट पार्टमा धेरै कुराहरू चाहिँ मिसिङ हुने वा धेरै कुराहरू गर्न नपाइने।
अब यस्तो हो, तपाईँको यो हामीले conclusion very soon in female part भनेर भनेको छौँ नि, त पछिको पार्ट यस्तो खास यो एउटा श्रीमान श्रीमतीको कथा हो। श्रीमान श्रीमतीको कथा सामान्य एउटा श्रीमान श्रीमती उहाँ सरले भन्नुभयो जस्तै अब पछि अब फेरि बोल्दा बोल्दै कथा होला जस्तो भयो होइन। अब तपाईँको एउटा श्रीमान श्रीमतीको कथामा पनि अब त्यस्तै परिस्थिति बस कुनै केटीसँग माया बस्छ र माया बसिसकेपछि अब त्यसपछिको स्टोरी चाहिँ नबनाउला अहिले, पार्ट 1 पार्ट 2 त्यसैले नबनाऊ अहिले।
यो श्रीमान श्रीमतीको कथा गरिरहँदाखेरि सायद प्रिज्मा म एकदम झुकिरहेको छु कि तपाईँहरूमा होइन, प्रिज्माजी होला होइन?
प्रिज्मा, हाम्रो प्रिज्मा चाहिँ श्रीमती अनि प्रिन्सी चाहिँ नआउन सकेकी श्रीमती।
औ श्रीमती सिन्दुर हालिएकी श्री न सिन्दुर हालिएकी नभएकी श्रीमती होइन,
एकदम एकदम
सिन्दुर हालेर पनि इलिगल श्रीमती उहाँ चाहिँ।
इलिगल इलिगलै हो।
जसरी अब तपाईँहरूको नजरमा दुईजना प्रिज्मा प्रिन्सी होइन, तपाईँहरूको नजरमा आकाश श्रेष्ठ कस्तो लाग्यो त त्यो सुटिङ अवधिमा यत्रो समय भयो चिन्जान भएको होइन, खासमा उहाँको व्यक्तित्वको चर्चा गरिदिनुहोस् न। मिडियामा धेरै प्रकारका आउँछन् कुराहरू होइन, खासमा तपाईँहरूको आँखाले देखेको आकाश श्रेष्ठ कस्तो हो?
योभन्दा अगाडि पनि हाम्रो गीतको सुटको दिन हाम्रो अब मिडियासँग हामीले इन्टरेक्ट गरेको थियौँ, त्यो बेला पनि हामीले भन्दै आइरहेको छौँ, एकदमै डाउन टु अर्थ, एकदमै जेन्युन मान्छे, एकदमै जस्तै अब सबैजनालाई रेस्पेक्ट गर्ने, एकदमै मनपर्छ। एक त पहिल्यैदेखि नै मन परेको, प्लस सँगै काम गर्दाखेरि चाहिँ एकदमै कम्फर्टेबल, लाइक केही कुरा कुनै सिनमा पनि यसो गरौँ भनेर चाहिँ दुईजना बिच कोअर्डिनेसन मिलाएर काम गर्ने टाइपको एकदमै नै राम्रो लाग्यो एकदमै।
मेरो नै झन्डै झन्डै कपी पेस्ट नै हो भनौँ होइन। उहाँसँगको हाम्रो पहिलो सहकार्य पनि भयो, एकदमै धेरै नै काम गर्न मन थियो, तर अब हर कुरा जुर्नुपर्छ अरे, सायद यो गीतमा जुर्यो। त्यही भएर त्यसको लागि चाहिँ दीपक सिलवाल सरलाई धेरै धेरै thank you भन्न चाहन्छु, हामी तिनजनाको जोडी जुराइदिनु भएकोमा। उहाँ अलिकति डर चाहिँ थियो, अब कहिले पनि भेट भएको थिएन, काम गरेको थिएनौँ, कस्तो हुनुहुन्छ भनेर चाहिँ थियो। तर एकदमै प्रिन्सले भने जस्तै एकदमै धेरै डाउन टु अर्थ, उहाँ त जे भए पनि सिनियर आर्टिस्ट हो, अनि एकदमै सिनियर आर्टिस्ट भए पनि एकदमै धेरै डाउन टु अर्थ, लाइक जसलाई पनि रेस्पेक्ट गर्ने भनौँ, को आर्टिस्टलाई रेस्पेक्ट गर्ने, काममा एकदमै धेरै कम्फर्टेबल, यो गरौँ न सर भन्दा पनि ओके, अनि के गर्ने भनेर दुवैजना कोअर्डिनेट गरेर नै काम गर्थ्यो। त्यही भएर एकदमै नै सजिलो लाग्यो, खुसी पनि लाग्यो उहाँसँग काम गर्न पाउँदा।
आकाशजी, जस्तो प्रिन्सीजीको होइन कि प्रिज्माजीको,
धेरै पछि भेट भएको छ होइन, त्यही भएर।
प्रिन्सीजीको व्यक्तित्वको चर्चा गरिदिनुहोस् न तपाईँले। उहाँलाई साक्षी राखेर, प्रिज्माजीलाई साक्षी राखेर प्रिन्सीजीको प्रिज्माजीको
प्रिन्सीजीको
ए सृष्टि क्वेसन सोध्दै तिमी भएन।
ए पुण्य दाई के भन्नुभयो, के भन्नु मैले बुझिनँ प्रश्न, एकचोटि राम्रोसँग सोध्नुभयो हुन्थ्यो।
तपाईँको रियल साथी जो हुनुहुन्छ नि प्रिन्सीजी हो, उहाँको व्यक्तित्वको चर्चा गरिदिनुहोस् न।
उहाँ प्रिन्सीजी हजुर।
उहाँलाई साक्षी राखेर
साँच्ची राख्ने त्यस्तो छैन, उहाँहरू दुईजना सेम सेम लाग्छ। तर मेरो सौभाग्यको कुरा के हो भन्दाखेरि मैले चाहिँ जुन गीत गरिरहेको छु, जोसँग सहकार्य गरेँ, मैले चाहिँ भोलिको दिनको सुपरस्टारसँग मैले काम गर्ने मौका पाएँ भन्ने कुरा हो।
जस्तो कतिको कन्फ्युज भएको थियो क्या तपाईँलाई नामको कारण, जस्तो म कति कन्फ्युज भएँ अहिले पनि होइन, तपाईँ कति कन्फ्युज,
तपाईँको ध्यान यता छैन, कहाँ छ थाहा छ मलाई,
मेरो ध्यान त छेउमै छ,
छेउमै छ।
क्वेसन चेन्ज भएको छ होइन, तपाईँ कतिको कन्फ्युज हुनुभयो कि?
होइन छैन, म किनकि स्टार्टिङमा सुरुमा कन्फ्युज भएको थिएँ म, अब सेम सेम लाग्यो, तर अलि प्रिज्माजी चाहिँ अलि पातलो हुनुहुँदो रहेछ होइन, अलि पातलो फिल गरेँ मैले, त्यसले गर्दा हजुर पातलो दुब्लो फिल गरेँ। अनि प्लस मेरो श्रीमतीको क्यारेक्टर गर्दाखेरि चाहिँ उहाँको निधारमा सिन्दुर र यो साडीको पहिरनको कुरामा झुकिन्थेन, सुटिङमा पनि डिफ्रेन्ट भएको कारण गर्दा झुकिने अवस्था आएन। तर अहिले चाहिँ म चिन्न सक्छु राम्रोसँग उहाँको के हो भनेर।
अब आकाशजी एकजनाको प्रेमी हुनुभयो, एकजनाको श्रीमान हुनुभयो होइन? प्रिज्माजी तपाईँलाई चाहिँ Akash Shrestha as a friend, as a boyfriend वा एज अ श्रीमान कुन चाहिँ बेस्ट लाग्यो?
आइज
एज अ
कसलाई उहाँ?
प्रिज्माजी रियल लाइफमा,
अब पर्सनल्ली त उहाँलाई हामीले त्यसरी चिनेको छैनौँ भनौँ होइन, पहिलो मात्र एउटा काम भएको छ। अब कथा अनुसार चाहिँ उहाँ अलिकति बेठिक श्रीमान हुन पुग्नुभयो होइन, अलिक
रियलमा चाहिँ उहाँ कस्तो श्रीमान हुनुहुन्छ होला?
अब रियलमा मैले त कसरी भन्ने, उहाँको श्रीमतीलाई मात्र थाहा हुन्छ त्यो त।
बिहे नै भएको छैन, कति थाहा हुन्छ?
त्यही त एक्ज्याक्टली हजुरले फ्युचर भन्नुभयो, मैले पनि फ्युचर श्रीमतीकै कुरा गरेको।
आकाशजीलाई चाहिँ यो अलिकति स्याड टाइपको, अलिकति डुबेर काहीँ, अब मैले सुरुमा पनि भन्थेँ नि, एकदम वियोगान्त टाइपको अभिनय बढी रुचि लाग्छ कि एकदम रोमान्टिक टाइपको अभिनयहरू चाहिँ विशेष गरी भिडियोमा काम गर्न तपाईँलाई बढी रुचि लाग्छ?
मलाई चाहिँ यस्तै गीतमा मनपर्छ, किनकि हुन त पहिलादेखि बाल्यकालदेखि नै मैले स्वरूप सरको गीतहरू सुन्दै आएको छु, जस्तै अब भल्गरे र त्यो मन यता जोडो भन्दिनँ, त्यस्तो टाइपको गीतहरू चाहिँ मलाई एकदमै मनपर्छ। र यसमा अभिनय गर्दा पनि एउटा हुन्छ नि, अब आफ्नो जीवनमा भोगेको कुराहरूलाई आफ्नो अभिनयमा राख्न मिल्छ र राखेको छु पनि। सो त्यस्तो खालको गीतलाई चाहिँ अब जस्तै यो तिम्रो नगमा पनि मलाई अभिनय गर्दा साह्रै नै मनदेखि एउटा मन लागेर नै काम गर्ने रहर लागेर पनि सजिलो पनि भयो। सो यस्तो टाइपको गीतहरू चाहिँ मलाई अलिक बढी चाहिँ रुचि लाग्छ।
तपाईँले अस्ति फर्स्ट इन्टरभ्यूमा पनि स्वरूप दाईको गीतहरू चाहिँ म सुत्ने बेलामा प्रायः सुन्छु भन्नुभएको थियो होइन? तपाईँको गीत हिजो आज चेन्ज भएको छ कि त्यही सुनिरहनु भएको छ?
होइन, मेरो त जबसम्म सास रहन्छ तबसम्म यस्तै गीत सुनिरहन्छु म, स्वरूप दाइकै स्वर सुनिरहन्छु म।
तिमीहरू दुईजना बाहेक कोही पनि छैन क्या अरे प्रश्न गर्ने। अनुप, मलाई अब आकाशलाई मैले चाहिँ जहिले पनि स्क्रिनमा भनौँ न सामाजिक सञ्जालमा मात्रै हेरेको, भिडियोहरूमा मैले उसको चलचित्र पनि मैले हेर्न पाएको छैन अहिलेसम्म। भिडियोहरूमा हेर्दाखेरि मलाई एउटा अघि प्रिन्सी र प्रिज्माले पनि भने जस्तो मैले कस्तो भने उसलाई फर्स्ट लुक देख्ने बित्तिकै एकदमै ऊ त अझ मलाई स्क्रिनमा भन्दा बाहिर अझ ह्यान्डसम लाग्यो क्या, अनि भेरी गुड लुकिङ, अनि यसो हेर्दाखेरि क्युट। अनि सबभन्दा चिज चाहिँ हुन्छ नि, हामी पनि अब भनौँ न धेरै भयो नेपाली साङ्गीतिक क्षेत्रमा काम गर्न थालेको, कतिपय अब अहिले हामीले नभेटिरहेको नायक नायिकाहरू अथवा भनौँ न मोडलहरूलाई हामीले कहिलेकाहीँ भिडियो हुँदाखेरि भेट्न पाउँदाखेरि एटिट्युड अर्कै प्रकारको हुन्छ क्या। अहिलेको पपुलर आर्ट मतलब मोडल अथवा नायक नायिकाहरूको अर्कै प्रकारको देखेको थियो। अघि बहिनीहरूले भने जस्तो एकदम डाउन टु अर्थ, उसले सिधै आएर उसँग धेरै अगाडि परिचय भएको छ गरेर दाइ नमस्ते भनेर उसले यस्तो प्रकारले ऊ प्रस्तुत भयो कि मलाई एकदमै डाउन टु अर्थ लाग्यो। जुन चाहिँ मैले त्यो हुन्छ नि यस्तो होला भन्ने चाहिँ मैले भनौँ इमेजिन गरेको थिइनँ। अब पर्सनल्ली चाहिँ मलाई आकाश एकदमै मन पर्यो होइन, किनभने उसको भनौँ न बोल्ने शैली अथवा प्रस्तुति भनौँ प्रस्तुत हुने आफूभन्दा अग्रजको अगाडि पनि अनुजको अगाडि पनि र दुईजना बहिनीहरूको पनि। यो फेरि अहिले अनुपले सोध्यो अब यो दुईटा बहिनी कस्तो लाग्यो भनेर त्यो विजयले स्योर सोध्छ, अहिले भनिहाल्छु म। दुईजना तिनजना है, इनफ्याक्ट नै तिनजनालाई मैले पहिलोपटक देखेको, तर मलाई लागेन कि पहिलोपटक देखिरहेको छु मैले, पहिलादेखि नै काम गरिरहेको जस्तो, किनभने तिनजना एकदमै एकले अर्कालाई कम्प्लिमेन्ट पनि गरिरहेछ, भनिहालेँ सम्मान पनि गरिरहेछ, माया पनि गरिरहेछ। त्यही हिसाबमा मलाई तिनजनाको काम पनि मन परेको छ र इन्डिभिजुअली व्यक्तित्व पनि एकदमै नै मलाई तिनजनै मन पर्यो। र म चाहिँ जहिले पनि अझ अरू भिडियोहरू पनि मेरो भिडियोहरू उहाँहरूले खेलिदिनुहोस् अथवा मैले पनि पछि मेरो भिडियो बनाएँ भने म उहाँहरूलाई अप्रोच गर्नेछु भन्ने प्रकारको मलाई लागेको छ।
आकाशजीलाई मेरो क्वेसन छ है। आकाशजी, अनि अहिले त आउनु भएको छैन थिएटर, हाम्रो सिनेमा हलमा आउनु भएको छ आइपुगे, कतिको मिस गर्नु भएको छ नि चलचित्र लिएर हामीलाई भेट्न आउने?
भाइले क्यामेरा
अलि इमोसनल हुन्छ यस्तो कुरा सुनेपछि म। अब जुन काम जुन हामी अब कर्मथलोमा छौँ त्यसमा चाहिँ अब हजुर र हाम्रो सम्बन्ध भनेको नङ र मासु जस्तो हो नि त। सो विदाउट नङ अब मासु त इन्कम्प्लिट छ जस्तो लाग्छ होइन। त्यसले गर्दा पनि सो मिस हुन्छ। अब हलमा जुन हामी फिल्म रिलिज हुँदाखेरि हामी अब हाम्रो भेट हुन्थ्यो र दर्शकहरूसँग हामी भेट हुन्थ्यो, त्यो कुराहरू अब चाँडै नै राम्रो सिचुएसनमा आउँछ जस्तो लाग्छ, चाँडै नै भगवान्को कृपाले। र त्यही पनि आज भिडियो रिलिजको कार्यक्रममा हामीले अब तपाईँहरू साथ भेट्न पाए, त्यो पनि एउटा सौभाग्यको कुरा हो। र त्यही हो, अब चाँडै सबै कुरा माहौल ठिक होस् त्यही चाहन्छौँ हामी सबैजना।
अब त्यो हल खुल्ने बित्तिकै तपाईँ आउँदै हुनुहुन्छ सम्हालिन्छ कहिले मनबाट, सो कतिको चाहिँ वेट र प्रतीक्षामा हुनुहुन्छ यो स्टेजमा चाहिँ उहाँकै नायिकासँग उहाँकै टिमसँग आउनुको लागि कतिको प्रतीक्षित हुनुहुन्छ?
अवश्य पनि कुनै राम्रो काम गरेर जसलाई पनि एउटा राम्रो प्रतीक्षा हुन्छ आफ्नो फल हेर्नलाई कस्तो छ भन्ने कुरामा, आउटपुट कस्तो छ भन्ने कुरामा। सो म पनि अब सम्हालिन्छ कहिले मन रिलिजको तयारी राम्रो भइरहेछ। हिजो भर्खर म डबिङ त्यसको सकेँ मैले र राम्रो काम भएको छ। अवश्य पनि दर्शकहरू पनि एकदमै वेट गर्दै हुनुहुन्छ। रिलिजको टाइममा एकदम एक्साइटेड छु र हाम्रो जुन टिम छ, हाम्रो सुदर्शन थापा सरको काम एकदम राम्रो भएको छ, हाम्रो पूजा शर्माजीको पनि राम्रो भएको छ, अल ओभर टिमले राम्रो काम गर्नुभएको छ र एक्साइटेड छु म पनि। Thank you.
Okay, यो गीतलाई पनि अल the best, धमाका मचाओस्। Thank you very much सबैजनालाई।
ल पुण्यजी, कार्यक्रम सक्नु।